जनताका उपलब्धि खोज्न षड्यन्त्र भइरहेको भन्दै एकताबद्ध भएर अघि बढ्न नयाँ शक्तिका संयोजक भट्टराईलाई प्रधानमन्त्री दाहालको आग्रह। साम्प्रदायिक सद्भाव भड्काउने प्रयास भइरहेको दावी। संसदीय गतिरोध अन्त्यको पहलमा सभामुख घरतीको आह्वानमा संसदमा प्रतिनिधित्व गर्ने ठूला सात दलको बैठक बस्दै स्थानीय निकायको निर्वाचनको मिति तत्काल घोषणा गर्नुपर्ने कंग्रेसको निष्कर्ष। नक्टेन नामको आँधी फिलिपिन्सको राजधानी मनिलातर्फ बढ्दै 1 लाख नागरिकलाई सुरक्षित स्थानमा सारियो। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मीको वर्चस्व, चौथो साफ वुमेन्स फुटबलमा भुटान विरुद्ध नेपाललाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताका उपलब्धि खोज्न षड्यन्त्र भइरहेको दावी गर्दै त्यसको प्रतिकारका लागि एकता गरेर अघि बढ्न नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईलाई आग्रह गर्नुभएको छ। आफू र भट्टराई एक अर्काका पूरक भएको भन्दै प्रधानमन्त्री दाहालले फेरि एकै ठाउँमा उभिनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। राजधानीमा आज आयोजित माओवादी केन्द्रका नेता स्वर्गीय भक्ति पाण्डेको जीवनी पुस्तक सार्वजनिक कार्यक्रममा मञ्चमा रहेका भट्टराईलाई देखाउँदै दाहालले भन्नुभयो, हामीले एक अर्कालाई जति चिनेका छौं अरू कसैले चिनेको छैन, फेरि एक ठाउँमा आउने गरी छलफल अघि बढाउनुपर्छ। कार्यक्रममा संयोजक भट्टराईले आफूहरूबीच व्यक्तिगत भन्दा पनि विचारको मतभेद भएकाले छुट्टै पार्टी बनाउनु परेको बताउनुभयो। अब आर्थिक विकास बिना समाजवाद प्राप्त नहुने भन्दै भट्टराईले यो विषयमा सहमति भए कुनै बिन्दुमा पुगेर एक हुन सकिने उल्लेख गर्नुभयो। एक अर्काका पूरक भने तर सो अनुसार व्यवहार भने कहिल्यै नगरेको भन्दै भट्टराईले दाहालप्रति कटाक्ष गर्नुभयो। कार्यक्रममा भट्टराई दाहाल सहित माओवादी केन्द्रका नेता दिननाथ शर्माले स्वर्गीय पाण्डेले पार्टीमा पुर्याएको योगदानको चर्चा गरेका थिए।
123औं माओ दिवस माओ सिद्धान्त मान्ने कम्युनिस्ट घटकले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। 26 डिसेम्बर सन् 1893मा चीनको हुनान प्रान्तको साओसानमा जन्मिएका चिनिया नेता माओ त्सेतुङको सम्झनामा माओवादी केन्द्र लगायतका दलले कार्यक्रम गरेका छन्। कोटेश्वर स्थित माओवादी केन्द्रको मुख्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनका एजेन्डा बचाउन पनि माओवाद मान्ने सबै शक्ति एक हुनुपर्ने बताउनुभयो। देशमा भएको परिवर्तन एक थरीलाई मन नपरेको भन्दै उहाँले मुलुकमा साम्प्रदायिकता भड्काएर विभाजन ल्याउन खोजिएको दावी समेत गर्नुभयो।
नेपालमा कहीँ न कहीँ साम्प्रदायिकता भड्काएर जात जातिहरूको बीचमा पनि विभाजन ल्याउने, मधेस पहाडको बीचमा पनि विभाजन ल्याउने, पहाड हिमालको बीचमा पनि विभाजन ल्याउने एउटा बुर्जुवाहरू प्रतिक्रियावादीहरूको एउटा षड्यन्त्र निकै तीव्र भएको छ। अहिले हामी माओवादीहरूको काम मधेस पहाड हिमाल जोड्नु, सबै उत्पीडित जात जाति भाषा भाषी क्षेत्र वर्ग संस्कृति सबैलाई जोड्नु र राष्ट्रलाई बलियो बनाउनु हो।
माओकै सिद्धान्तमा आधारित भएर तत्कालीन विद्रोही नेकपा माओवादीले 10 वर्षसम्म मुलुकमा सशस्त्र संघर्ष गरेको थियो। शान्ति प्रक्रियामा आएपछि भने माओवादी पार्टी अनेकौं समूहमा विभाजित भएको छ। युद्धको नेतृत्व गरेका मध्ये मोहन वैद्य, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द लगायतले छुट्टै पार्टी बनाएका छन्।
संसदीय गतिरोध लम्बिँदै जाँदा सभामुख ओन्सरी घरतीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। गतिरोध अन्त्यका लागि सरकारले ठोस पहल नगरेपछि सभामुख घरती आफै अग्रसर हुनुभएको हो। सामूहिक तथा एकल बैठकबाट निकास ननिस्किएपछि सभामुख घरतीले संसदमा प्रतिनिधित्व गर्ने 10 सिट भन्दा माथिका 7 दललाई बैठकमा बोलाउनु भएको हो। बैठक केही बेरमा राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिषदमा बस्ने सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। राजनीतिक गतिरोध अन्त्यको पहल छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न जिल्लामा आयोजित कार्यक्रममा व्यस्त भएपछि काठमाडौँमा दलीय संवाद समेत हुन सकेको छैन। सरकारले गत मंसिर 14 गते संसदमा दर्ता गराएको विधेयकलाई लिएर पछिल्लो समय नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा सीमित छन्। सभामुख घरतीको आह्वानमा गत पुस 4 गते भएको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक समेत निष्कर्षविहीन भएको थियो। सत्तापक्ष र विपक्ष बीच कार्यसूचीमा समेत सहमति हुन नसकेपछि संसदका पछिल्ला बैठक सूचना टाँसेर स्थगित हुँदै आएका छन्। आजको बैठकमा सभामुख घरतीले संसदीय गतिरोध अन्त्य गर्दै निर्वाचन र संविधान कार्यान्वयनका लागि गम्भीर बन्न आग्रह गर्नुहुनेछ। एमाले सहित प्रतिपक्षी दलले गत मंसिर 16 गते पछिका 9वटा बैठक लगातार अवरुद्ध गरेका छन्। संविधान संशोधन विधेयकबाट पछि नहट्ने सत्ता पक्षको भनाई र कुनै शर्तमा अघि बढाउन नदिने विपक्षको अडानका बीच संसदको दैनिकी ठप्प भएको हो।
सत्तारूढ नेपाली कंग्रेसले तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। हिजो र आज राजधानीमा बसेको कंग्रेसको पूर्व र वर्तमान पदाधिकारीको बैठकले निर्वाचन आयोगलाई पूर्णता दिएर जतिसक्दो छिटो स्थानीय निकायको निर्वाचन गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधन प्रक्रिया र स्थानीय निकायको निर्वाचनको तयारीलाई सँगसँगै अघि बढाउनु पर्ने निष्कर्ष निकालेको नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचन गराउन सहज नहुने भन्दै कंग्रेसले पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचन गराउनु पर्नेमा जोड दिएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार विद्यमान अवस्थामा निर्वाचन गराउन स्रोत साधनले नपुग्ने भएकाले अन्तरिम व्यवस्था अनुसार स्थानीय निकायको निर्वाचन गराउनु पर्नेमा आफूहरूले जोड दिएको नेता पौडेलले बताउनुभयो। बैठकले स्थानीय निकायको निर्वाचन गराउन प्रतिपक्षी दल एमाले पनि सहमत भएकाले संसदीय गतिरोध अन्त्य गरी निर्वाचन कानून ल्याउन सरकारलाई आग्रह गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा बजेटको सदुपयोग हुन नसकेको भन्दै गाउँको विकासका लागि पनि स्थानीय निकायकै निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। बैठकले संसदको गतिरोध अन्त्य गर्न विपक्षी दलहरूलाई आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रहरीको खोजी सूचीमा रहेका जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वाला समूहका बारा जिल्ला कमान्डर विजय पटेल भारतको रक्सोलबाट पक्राउ परेका छन्। लुकीछिपी बस्दै आएका पटेललाई भारतीय प्रहरीले पक्राउ गरी मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाको टोलीलाई बुझाएको हो। 2066 वैशाख 17मा कलैयाका शिक्षक प्रदीप तिमिल्सिनाको हत्यामा उनी संलग्न रहेको प्रहरीको दावी छ। त्यसबाहेक 2066 पुस 22मा गञ्ज भवानीपुरमा 4 जना माओवादी कार्यकर्ताको हत्या गरेको आरोप पनि पटेलमाथि लागेको छ। उनी लामो समयदेखि भारतको रक्सोलमा बस्दै आएको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्समा आएको शक्तिशाली नक्टेन नामक आँधी राजधानी मनिलातर्फ बढिरहेको छ। घना बस्तीतर्फ बढेको आँधीले ठूलो क्षति पुर्याउन सक्ने भन्दै स्थानीय प्रशासनले सतर्क रहन आग्रह गरेको छ। आँधी प्रति सेकेन्ड 140 किलोमिटरको गतिमा अघि बढिरहेको बताइएको छ। मनिलाको दक्षिण पूर्वी क्षेत्रको अभय प्रान्तमा आँधीका कारण 3 जनाको मृत्यु भएको छ भने बाढी र पहिरोको जोखिमका कारण बिकोल क्षेत्रबाट 1 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आँधीले प्रभाव पार्न सक्ने भन्दै विभिन्न सहरहरू तत्काल खाली गर्न त्यहाँका तटरक्षकले आग्रह गरेको बीबीसीले जनाएको छ। तीव्र गतिको हावाहुरी सहितको वर्षाले रुख बिरुवा ढलेपछि विभिन्न सहरमा विद्युत आपूर्ति समेत बन्द भएको छ। सम्भावित खतरालाई ध्यानमा राखेर उद्धारका लागि जनशक्ति र सामग्रीको व्यवस्था समेत मिलाइएको सरकारी अधिकारीले जनाएका छन्। फिलिपिन्स हुँदै सो आँधी साउथ चाइना सीसम्म पुग्ने अनुमान गरिएको छ।
अब खेल प्रसंग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मीले वर्चस्व कायमै राखेको छ। आर्मीले तेक्वान्दोका आज बिहान भएका चारै स्पर्धामा स्वर्ण पदक जितेको छ। पुरुषतर्फ 58 किलो मुनि तौल समूहमा सागर गुबाज, 86 किलो मुनि सक्षम कार्की, महिलातर्फ 73 केजी मुनिको स्पर्धामा निशा रावल र 67 केजी मुनि प्रतिज्ञा भण्डारीले स्वर्ण पदक जितेका छन्। आजै भएको 800 मिटर दौडको पुरुष तथा महिला स्पर्धामा पनि नेपाल आर्मीले स्वर्ण जितेको छ। निर्धारित दूरी 2 मिनट 2.47 सेकेन्डमा पूरा गर्दै आर्मीका सोमबहादुर कुमारले स्वर्ण हात पारे। महिला स्पर्धामा आर्मीकै सरस्वती भट्टराईले स्वर्ण जितिन्। जारी प्रतियोगितामा यो उनको तेस्रो स्वर्ण हो। 200 मिटर पुरुष दौडको स्वर्ण भने मध्य पश्चिमका याम साजन सुनवारले जिते। सोही स्पर्धा अन्तर्गत महिलातर्फको स्वर्ण आर्मीकी कृष्णा चौधरीले हात पारिन्। आज बिहान भएको महिला 400 मिटर हडल्समा आर्मीकी दुर्गा देवकोटाले 1 मिनट 10.16 को टाइमिङ निकाल्दै स्वर्ण पदक जितेको त्यहाँ रहेका सहकर्मी हिमविक्रम केसीले जनाएका छन्। पुरुष ट्रिपल जम्पमा पनि आर्मीले बाजी मार्यो। 14.04 मिटर उफ्रँदै दिल्ली खत्रीले आर्मीलाई स्वर्ण दिलाए। यसै करातेको 67 केजी तौल समूहको स्पर्धामा एपीएफका मुकुन्द महर्जनले सुदूरपश्चिमका मोहम्मद आलमलाई 5-3 अङ्कले हराउँदै स्वर्ण पदक जितेका छन्। करातेकै 84 किलो मुनिको तौल समूहमा नेपाल प्रहरीका दिवस श्रेष्ठले पश्चिमाञ्चलका सुमीर घरती मगरलाई हराउँदै स्वर्ण जितेका छन्।
यसैबीच पुरुष भलिबल अन्तर्गत आज भएका खेलमा नेपाल पुलिस र मध्यमाञ्चल विजय हुँदै सेमिफाइनलमा प्रवेश गरेका छन्। पुलिसले पश्चिमाञ्चललाई 3-0 को सोझो सेटले हरायो। मध्यमाञ्चलले संघर्षपूर्ण खेलमा सुदूरपश्चिमलाई 3-2 को सेटले पाखा लगाउँदै सेमिफाइनलमा स्थान बनाएको हो। महिला भलिबलमा भने एपीएफ र आर्मी फाइनलमा प्रवेश गरेका छन्। आज बिहान सम्पन्न पहिलो सेमिफाइनलमा एपीएफले पश्चिमाञ्चललाई 3-0ले हराउँदै उपाधि भिडन्त पक्का गरेको हो। दोस्रो सेमिफाइनलमा आर्मीले मध्यपश्चिमाञ्चललाई 3-2 को सेटले हराउँदै एपीएफ समको भेट पक्का गरेको छ।
चौथो साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा भुटान विरुद्ध नेपाली टोलीले गोलको वर्षा गरेको छ। भारतको सिलगढी स्थित कञ्चनजंघा स्टेडियममा जारी उद्घाटन खेलमा नेपाली टोलीले भुटानलाई दबावमा राख्दै गोलको वर्षा गरेको हो। खेलको 5औं मिनेटमा सावित्रा भण्डारीको गोल मार्फत अग्रता बनाएको नेपालले 9औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल शर्मिला थापाले गरिन्। यस्तै 23, 26 र 35औं मिनेटमा गोल गर्दै नेपाली टोलीले पहिलो हाफमै 5-0 को अग्रता बनाएको हो। यसअघिका 3 संस्करणको फाइनलमा भारतसँग पराजित भएको नेपाली महिला राष्ट्रिय टोली यसपटक फाइनल जित्ने तयारीका साथ भारत पुगेको मुख्य प्रशिक्षक कुमार थापाले दावी गर्नुभएको छ। राष्ट्रिय खेलकुद प्रतियोगितामा विभिन्न क्लबमा सहभागी टोली सदस्यहरू त्यतैबाट सिलगढी गएका हुन्। नेपाल रहेको समूह एमा श्रीलङ्का, माल्दिप्स र भुटान रहेका छन्। समूह बीमा भने डिफेन्डिङ च्याम्पियन भारत, बंगलादेश र अफगानिस्तान रहेका छन्। नेपाली दोस्रो खेलमा माल्दिप्स र तेस्रोमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। आजै हुने दोस्रो खेलमा श्रीलङ्का र माल्दिप्स प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेल साँझ 6:45 बजे सुरु हुनेछ।
हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि केसु र म साजना बिदा हुन्छौँ। नमस्कार।